Hello, hi, good morning, नमस्ते, welcome back my new video. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। के गर्दै हुनुहुन्छ हजुरहरू यति बेला? म चाहिँ आज पनि लागेँ हिजो जस्तै मेरो काममा। मेरो काम के चाहिँ हुन्छ भने घाँस काट्ने काम। आजै घाँस यहाँको काट्नेवाला छु म। हेर्नुहोला साथीहरू, म के गरेर झार्छु भनेर। हेलो साथीहरू, मैले चाहिँ घाँस पनि झारिसकेको छु, हेर्न सक्नुहुन्छ। रुख चाहिँ यत्रो छ, सानो छ, त्यही भएर मैले आफैले काटेँ। मेरो घाँस चाहिँ यहाँ छ। अब म भेला पार्छु। ल साथीहरू, मैले भारी पनि लगाइसकेको छु। अब चाहिँ घर जाने, बोक्न सक्छु कि सक्दिनँ। अब चाहिँ म घर गएको है साथीहरू। ओइ मरे, कति धेरै गरौँ हौ, यस्तै गरौँ रहेछ है मेरो भारी चाहिँ। ल साथीहरू, म घर गएको ल। अब घर गएपछि हजुरहरूलाई देखाउने छु। साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। उफ, मरे, गाह्रो छ हौ, गाह्रो छ। साथीहरू, म हजुरहरूलाई एउटा चिज देखाउँछु है त। सोचिरहेको थिएँ के चिज भनेर, हजुरहरूलाई देखाउने नै छु। सबैले यो के भनेर त चिन्नु भएकै होला है। यो चाहिँ आरु बखडा कि के भन्छ होइन, यहाँ फुलिरहेछ है, फुलिरहेछ अहिले। तर चाहिँ के भन्नुहुन्छ भने फल पनि छ क्या, यी फल हेर्नु त, फल यो कसरी यस्तो भयो कि, मैले त अहिलेसम्म मलाई थाहा थिएन। चाहिँ ऊ त्यता पनि छ, ऊ हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ सानो छ ऊ। मैले त यस्तो त कहिले पनि कहिले कहिले देखेको थिइनँ कि। अहिले फुल्ने सिजन त हो, तर फल चाहिँ अहिले नै फल्छ भनेर चाहिँ, अहिले नै यस्तो यति ठुलो ठुलो हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। मैले फर्स्ट टाइम देखिरहेको छु। अब पाक्न लागि छ, अनि म चाहिँ खान्छु है त। होइन, के अरे अम्बकहरू त बी सिजनमा पनि हुन्छ नि एउटा एउटा, तर यस्तो यो बखडाहरू चाहिँ मैले देखेको थिइनँ कि बी सिजनमा हुन्छ भनेर। भर्खर ढकमक्क फुलिरहेछ नि, तर फल पनि फलिरहेको रहेछ। मैले त भर्खर देखिरहेको कि त्यसमा 3-4वटा रहेछ। अस्ति एउटा मैले खाएको थिएँ, तर त्यो चाहिँ अलिक तितो तितो थियो। अनि अब अझै छ, अब त्यो चाहिँ पाकेपछि म खाएको भिडियो पनि हजुरलाई देखाउने नै छु।
हजुरहरूले देख्नु भएको छ कि छैन? मैले चाहिँ फर्स्ट टाइम देखेको। गाउँमै बसेर पनि यस्तो चिज पनि नदेखेको भन्नुहुन्छ होला, तर म गाउँमै बसेँ हुर्केको भए पनि मैले यस्तो चाहिँ कहिले पनि देखेको थिइनँ। अम्बक त बरु सिजनमा पनि पाउँछ है एउटा एउटा, तर यो बखराहरू चाहिँ मैले देखेको थिइनँ क्या, फर्स्ट टाइम देखेको। अनि म त छक्क परेको क्या। तर अस्ति अस्ति अहिले चाहिँ फुल फुलिरहेछ नि त, अस्ति त फुल पनि थिएन, मैले फुलेको पनि देखेको थिइनँ, फुल पनि देखेको थिइनँ, फल मात्रै देखेको थिएँ। अहिले चाहिँ पुरै फुली पनि सकेको छ, अब फल लाग्न आँटेको छ, तर फलहरू पनि छ। हेर्दै गर्नुहोला साथीहरू। अब म चाहिँ के अरे खाना बनाउनु पर्ने, खानासाना बनाउने, खाने, यताउति एकछिन आराम गर्ने। आज पनि त्यही हो मेरो काम, हजुरहरूलाई थाहा छँदैछ। के अरे पैसा चढाउन जानुपर्ने छ कि, बाख्राहरू चराउन जानुपर्ने, त बेचेपछि पैसै हो नि त, त्यही भएर पैसा चढाउन जानुपर्ने। पैसा हरायो भने त घाटा हुन्छ नि त होइन, त्यही भएर हेर्दै गर्नुहोला। अहिले म पैसा चढाउन जाँदै गरेको पनि हजुरहरूलाई देखाउने नै छु। हेलो साथीहरू, फेरि पनि स्वागत छ। म चाहिँ खाना खाएर यताउति कामहरू गरेर आराम गरेर पनि गोठालो आइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, उता छ बाख्राहरू चरिरहेछ। म चाहिँ उता भिडियो बनाउँदै बसिरहेको। साथीहरू, हजुरहरूकोतिर के काम छ अहिले, के गर्दै हुनुहुन्छ? हाम्रोतिर चाहिँ यस्तै छ गोठालो गर्ने काम। अहिले चाहिँ खासै काम छैन, त्यही घाँस काट्ने, यताउति खानासाना बनाउने, खाने, अनि गोठालो गर्ने, यति हो। हजुरहरूकोतिर के के काम छ, के गर्दै हुनुहुन्छ, हजुरहरूको दिन कसरी बित्दैछ? मेरो चाहिँ यस्तरी नै बितिरहेछ। बिहान घाँस, दिउँसो गोठालो है, यसरी नै मेरो चाहिँ दिनहरू बितिराखेको छ साथीहरू। अब अरू त खासै विशेष त केही छैन, यति हो। घाँस काट्नु, गोठालो, खाना पकायो, खायो, यति हो। त्योभन्दा अरू चाहिँ मेरो खासै केही पनि छैन। नयाँ नौलो चिज पनि खोइ केही खासै केही पनि छैन। मान्छे पुरानै भयो, त्यही भएर पुरानै होला सब है। गाउँघरमा बसेपछि यति नै हो, अब काम गर्नु यताउति त्यही त हो। अब जहाँ बसे नि त्यही हो हुन त, त्यही पनि यहाँ चाहिँ अब घुम्ने ठाउँ पनि खासै घुमिँदैन, काममै हुन्छ। काम नभए पनि घरमै अब के के यताउति अलिअलि कामहरू भइरहेको छ नि त गाउँमा त। अब तलतिर भनेको चाहिँ अब ठाउँ अनुसार हुन्छ, काम गर्नेले काम गरिरहेकै हुन्छ तलतिर पनि, नगर्नेले त त्यतिकै बसिरहेकै हुन्छ होइन। मेरो चाहिँ कसरी कट्छ, यही घाँस, गोठालो, खाना, चारो, यत्तिकै यसरी नै मेरो चाहिँ दिन बितिरहेछ भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ।